जोर का झटका हाय धीरे से लगा लगा, अल हिलालले म्यान सिटीको नकआउट किया। आजको न्युज यही हुनेछ र इन्टरनेटदेखि लिएर टिभी च्यानल, सोसल साइट र सब विभिन्न इन्स्टाग्राम, फेसबुक पेजदेखि लिएर जति ट्विटर एकाउन्टहरू छन् फुटबल रिलेटेड र स्पोर्ट्स रिलेटेड सबै क्र्यास हुन पनि बेर लाउँदैन। किन भन्दाखेरि अल हिलाल एसियन टिमलाई रिप्रेजेन्ट गर्दै उसले म्यान सिटीलाई राउन्ड अफ 16मा तपाईँको नकआउट गरेको छ। अब म्याच चाहिँ 4-3 ले जितेको छ। अब म्यान्चेस्टर सिटीको तर्फबाट चाहिँ बर्नान्डो सिल्भाले ओपनिङ गोल हानेका हुन्छन्, हालेन्डले हान्छन्, फोडेनले हान्छन्, that's not enough. यतातिर अल हिलालको तर्फबाट लियोनार्डोले 2 गोल हान्छन्, माल्कोमले हान्छन् होइन, त्यस्तै अर्को प्लेयरले पनि हानेर 4-3 ले जित्छन्। म्याच चाहिँ एक्स्ट्रा टाइमसम्म पुग्छ। अब एक्स्ट्रा टाइमसम्म पुगे पनि धेरै ट्विस्ट र टर्न हुन्छ। अब एक्स्ट्रा टाइमसम्म 3-3 मै होल्ड भइरहेको म्याचमा खेल सकिन लगभग 8 मिनट हुँदाखेरि विनिङ गोल चाहिँ अल हिलालबाट आउँछ र म्यान सिटीले त्यसलाई फर्किन आफू चाहिँ सक्दैन, आफू त्योबाट फर्किन सक्दैन र म्यान सिटी कोल्याप्स हुन्छ। अब म्याचको चाहिँ हेर्दाखेरि पोसेसन वाइज हेर्नुहुन्छ भने 70 भनौँ 69% जति म्यान सिटीको थियो, 29% कसको थियो अल हिलालको। सर्ट्स अन टार्गेट पनि म्यान सिटीकै थियो अल हिलालभन्दा, कर्नर पनि उसैको बढी थियो। अब पोसेसन डोमिनेट सबै थियो, चान्स क्रिएट पनि उसैले गरेको थियो। तर के हुन्छ फुटबलमा लास्टमा जसले गोल हान्छ उसैले जित्छ, जति नै गरे पनि गोल म्याटर गर्छ। कुनै जमानामा एकचोटि बार्सिलोनाको मेसीको इरामा क्रिटिसाइज भएको थियो, एउटा टिमसित मैले बिर्सेँ 1-0 ले उसले च्याम्पियन्स लिगमा हार्छ, पोसेसनको थियो 85-90 तर हार्छ। हो, कहिलेकाहीँ के फुटबलमा के हुन्छ भन्दा गोलले नै तपाईँको गोलले नै म्याटर गर्छ कि गोलले नै च्याप्टर क्लोज गर्छ। अब अल हिलालले यो म्याच जित्नु भनेको एउटा कस्तो भन्दाखेरि एसियन टिमलाई र युरोप बाहिरका ठुल्ठुला क्लबहरूले पनि राम्रो खेल्छन् है भन्ने कुराहरू स्पष्ट रूपमा दिएको छ। किन भन्दा ब्राजिलियन क्लबहरू पनि 4वटा राउन्ड अफ 16मा पुगे। त्यस्तै अब पाल्मिरेज चेल्सीसित भिड्दैछ, भन्न सकिन्न के हुन्छ नतिजा यो हेर्दाखेरि त होइन। त्यस्तै तरिकाले फ्लुमिनेज भन्ने ब्राजिलको क्लबले इन्टर मिलानलाई 2-0 ले हरायो। इन्टर मिलान जो च्याम्पियन्स लिगको फाइनलमा पुगेको थियो। अब त्यही भएर अब अल हिलाल भर्सेस फ्लुमिनेज यताको कर्नरबाट, अनि त्यसपछि पाल्मिरेज भर्सेस चेल्सी हुनेछ। अब उतातिरबाट लगभग युरोपियन अर्को राउन्ड ग्रुपबाट कर्नरबाट युरोपियन क्लबै आउने जस्तो देखियो। यताबाट फाइनलमा के थाहा एसियन या ब्राजिलियन क्लबै पुग्छन् कि आउटसाइड युरोप, त्यो पनि हुनसक्छ। अब मैले भन्नुपर्दाखेरि के भन्छु भन्दाखेरि अल हिलालले आज राम्रो खेले, डिजर्भ गर्थे, उनीहरूले चान्सलाई क्यापिटलाइज गरे, it's okay. उनीहरूलाई अब उनीहरूको क्रिटिसाइज गर्न आज केही मैले भन्दै भन्दैन, कुनै हालतमा उनीहरूको अल हिलालको क्रिटिसाइज गर्न नै मिल्दैन। जितेको टिमको त तारिफ पो गर्छन्, के क्रिटिसाइज, जिते सक्यो, they deserve it, yes they deserve it. अब यहाँ आउँछ म्यान सिटीको। म्यान सिटीमा म के भन्छु भन्दाखेरि पेप ग्वार्डियोला भनेको one of the greatest coach ever भन्छु है म। बार्सिलोनामा ट्रिबल जिते, अनि फेरि जर्मनी क्लबमा पनि उनले कोचिङ गर्दाखेरि उनले जर्मनी क्लबलाई च्याम्पियन्स लिग नजिताए पनि उनले लिग चाहिँ जिताएको थिए, डोमेस्टिक लिगको टाइटल र लिग। फेरि म्यान सिटीमा आएर उनले लगातार प्रिमियर लिग जिताए, च्याम्पियन्स लिग पनि जिताए, सबै जिताए उनले, डोमेस्टिक टाइटल पनि। तर उनको एउटा के छ भन्दा आजभोलि उनले टिम होइन रोबोट बनाउँछन् भन्ने छ। हो, यो चाहिँ म पनि भन्छु। रोबोट भनेको कस्तो भन्दाखेरि प्लेयरहरूले नेचुरल एबिलिटी, नेचुरल उनीहरूको ट्यालेन्टहरूलाई त्यसलाई सप्रेस, मतलब त्यसलाई दबाएर मलाई यो पोजिसनमा यो प्लेयर चाहियो, ल रोबोट जस्तै तैँले यति मात्रै गर, ल भयो, रोबोट जस्तै के ट्याक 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 टिम सेट गरे। अब रोबोट जस्तो टिम सेट गरिसकेपछि यो म्यान सिटी चाहिँ अलिकति स्ट्रगल गरिरहेको छ है। यो जस्तै अलिक प्रिमियर लिग टाइटल पनि जितेन, च्याम्पियन्स लिगमा पनि त्यस्तो राम्रो रेकर्ड आएन, भएन भनेर सेमी फाइनलमा त पुग्छ होला एटलिस्ट, केही नभए नभए फाइनलै पुग्छ भन्ने हामीले गेस गरेको बेला अल हिलालसित हारिदिन्छ। कोसित हार्छ? अल हिलालसित। हुन त अब म्यान सिटी पनि अब को ओनर पनि तेलकै व्यापारी हुन्, ओइल मनी ब्याङ्क भन्छन्, अल हिलाल पनि साउदीको त्यही हो, दुइटैको भिडन्त भयो तेलको व्यापारीको होइन। अब जेसुकै होस् हुन दिउँ होइन। अब मैले भन्न खोज्दाखेरि कस्तो हुन्छ भन्दाखेरि म्यान सिटीले चाहिँ पेप ग्वार्डियोलाले अलिकति चाहिँ आफ्नो टिमको चाहिँ फर्मेसनहरू चाहिँ अहिले अल हिलालसित हारेर कुरा होइन कि यो प्रिमियर लिगमा पनि यो स्ट्रगल देखिरहेको थियो, अनएक्सपेक्टेड तरिकाले झ्याम्मा झ्याम्मा हालिदिने।
अब डिफेन्सको त कुरै नगरौँ, 4 गोल खानु भनेपछि त अब त्यो डिफेन्स त खतमै भयो होला। अब ग्वार्डियोलाले अलिकति आफूले रोबोटलाई हटाएर अलिकति ह्युमेन नेचरको फुटबल खेलाउने हो कि होइन, त्यो पनि गर्नुपर्छ कि जस्तो लाग्छ है। अब स्टार प्लेयरको कमी छैन, पुरा रेडिमेड प्लेयरै किन्छन् रोबोट जस्तै। बर्नार्डो सिल्भा त्यस्तै छन् त्यहाँ होइन, अब हल्यान्ड छन्, फोडेन छन् होइन, अनि तपाईँको चाहिँ अब डिफेन्स पनि उस्तै छ, मिडफिल्ड उस्तै छ। अब कसलाई त्यहाँ क्वालिटीको कमी त छैन। अब नभए पनि अब एज अ प्लेयर चाहिँ खेल्नु पऱ्यो कि रोबोट स्टाइलले खेलेर भएन भन्ने कुरा आयो। अब यो हेर्दा फेरि यस्तो लाग्छ कि कहिलेकाहीँ म्यान सिटी चाहिँ आत्ते जस्तो पनि देखियो आजको म्याचमा। आत्ती आत्ती उसको एउटा चाहिँ के थियो भन्दा लास्ट सिजन प्रिमियर लिगमा चाहिँ उसले यो हारहरू अनएक्सपेक्टेड झेलिरहेको हुनाले यो पटक अल हिलालसित नकआउटमा उसले अल हिलालले केही गोल हानेपछि दबाब झेल्न अलि सकेन। अब यसलाई ओभरकम कसरी गर्छ म्यान सिटीले, त्यो राम्ररी होमवर्क गर्नुपर्ने हुन्छ पेप ग्वार्डियोलाले। अब पेप ग्वार्डियोलाले टिम फर्मेसन गर्दाखेरि गोल किन खाइरहेछ त, अब यो 4 गोल त खानु त भएन नि, हारे पनि 2-1 3-1ले हार्नुहुन्थ्यो। अब इन्टर मियामीलाई बहुत ट्रोल गरे, मेसीलाई नै ट्रोल गरे, त्यस्तो उसमा 4 गोल खायो इन्टर मियामी। अनि म्यानचेस्टर सिटीले कति गोल खायो, हुन त 3 गोल हान्यो, खाना त खायो नि साउदी क्लबसित 4 गोल त, 4 गोल त छेर्यो नि हो। त्यो हामीले चाहिँ बुझ्नुपर्छ। त्यही भएर कुनैलाई ट्रोल गर्दाखेरि त्यसरी गर्नु हुँदैन, म्याच हो जे पनि हुनसक्छ। अब इन्टर मियामी र उसको त कुनै पिएसजी त कम्पिटिसन नै थिएन। अब म्यान सिटी आउट भएपछि त यहाँ के देखियो भन्दाखेरि स्लो विनर को देखिन्छ भन्दाखेरि एउटा चेल्सी, एउटा चाहिँ रियल मेड्रिड, अनि नम्बर 1मा चाहिँ पिएसजी। अब पिएसजीको लागि बाटो झन् खुल्दै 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 गयो। अब मेरो विचारमा पिएसजीलाई चाहिँ रियल मेड्रिडले रोक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् होइन, गेममा जे पनि भन्न सकिन्छ। उताबाट पिएसजी नै फाइनलमा आउँछ, यताबाट अब चेल्सीको पनि अब त्यस्तो टिम फर्ममा छ, तर चेल्सीले पनि कुन बेला चोक गर्छ थाहा हुँदैन। चोकर भन्छन् क्या त्यस्तोलाई, झ्याप्प टाइममा आएर चोक गरिदियो भने। चेल्सीको पनि भरै छैन, पाल्मिराजलाई नै हराउँछ कि हराउँदैन I don't know, जुन तरिकाले पाल्मिराज खेलेछ ब्राजिलियन क्लब। अब फ्लुमिनिजलाई अब र अल हिलालमा अब कसले जित्छ, अब फ्लुमिनिजले नै बाजी मार्न पनि सक्छ भन्न सकिन्न। अब हुन त चेल्सीलाई लट्री पनि लगाएको म्यान सिटीको तुलनामा, तर के हो के भन्न सकिन्न है। अब म्यान सिटीले त्यही हो, अब टिम बनाउँदा रोबोट नबनाउने, अलिकति नेचुरल प्लेयरलाई नेचुरल्ली ह्युमेन भएर खेल्न दिने, अलिकति केही चेन्जहरू हुनुपर्छ जस्तो लाग्छ है। म्यान सिटीले चाहिँ अब रोबोटलाई छोडेर मान्छेलाई नै, प्लेयरलाई नै प्लेयर भएर खेल्न दिनुपर्छ जस्तो मलाई लाग्छ। ओके गाइज, अब यो अल हिलालसित हारेकोमा म्यान सिटीको कस्तो रियाक्सन लाग्यो तपाईँलाई? अब यो हुन्छ, सक्यो, सक रिजल्टहरू आउँछन् होइन, यसमा कुनै अचम्म मान्नु पर्दैन, अन्डरडग टिम भएर आउँछन् होइन, त्यो भएको छ इतिहासमा पनि ठुल्ठुलो टुर्नामेन्टमा। ओके गाइज, म्यान सिटीको के कमजोरी लाग्यो तपाईँलाई, अल हिलालको के मजबुती लाग्यो, आफ्नो राय दिनुहोला। अब यहाँ त चेल्सीको पो लट्री लाग्ला जस्तो छ त यो ग्रुपबाट, कहिलेकाहीँ उस्तै पऱ्यो जित्दिन पनि बेर लाउन्न है, अब जे पनि हुनसक्छ, हु नोज। फेरि इन्जो म्यारिसका तालुको फेरि तालुमा आलु फल्ने दिन पनि आउन सक्छ। अर्को तालुले त आलु फलाइसक्यो जस्तै लिभरपुलको कोच आर्ने स्लोटले, अब फेरि अर्को तालुको पनि आउन सक्छ। यो साँच्चै यो वर्ष चाहिँ तालु नै तालुको आलु फलेको पो देखिरहेछ त। उता म्यान सिटीबाट पनि तपाईँको के अरे म्यान सिटीको तालुले आलु खाए पनि लिभरपुलको तालुले आलु खाए, अब यताबाट अब चेल्सीको तालुले पनि केही आलु खान्छन् कि जस्तो पनि, मतलब आलु फलाउँछन् कि तालुमा जस्तो देखिरहेछ। अब हेरौँ के हुन्छ।